काठमाडौँ जिल्ला अदालतद्वारा रासोपा सभापति लामिछाने विरुद्धको संगठित अपराध सम्बन्धी कसुर फिर्ता लिन अनुमति। कक्षा 12 को परीक्षाफल सार्वजनिक, नियमिततर्फ 69.75% विद्यार्थी उत्तीर्ण। नेपालमा 5 वर्ष मुनिका 2 लाख भन्दा बढी बालबालिका गम्भीर कुपोषणबाट पीडित, तत्काल सम्बोधन नगरे भावी पुस्ताको स्वास्थ्यमा दीर्घकालीन असर पर्ने चिन्ता। सामाजिक सञ्जाल एप टेलिग्रामले दायर गरेको अस्थायी प्रतिबन्ध विरुद्धको अपील भारतीय अदालतद्वारा खारेज। र विश्वकप फुटबलमा आज राति आयोजक अमेरिका र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा तारा र नवीन। समाचार अब विस्तारमा।
काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिन अनुमति दिएको छ। न्यायाधीश आत्मदेव जोशीको इजलासले लामिछानेको निवेदन अनुसार सङ्गठित अपराधको मुद्दा फिर्ता लिन आदेश दिएको हो। इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम लामिछाने सहितका प्रतिवादीमाथि लगाइएको सङ्गठित अपराधको अभियोग हटाउन आदेश दिएको हो। इजलासले लामिछानेको सहकारी ठगी सम्बन्धी अभियोगलाई भने कायम राख्न भनेको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा लामिछाने सहित छविलाल जोशी, जीबी राई समेतलाई विपक्षी बनाइएको थियो। यसअघि पर्सा र रूपन्देही अदालतले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ताको अनुमति दिएका थिए। राई र लामिछानेलाई संयुक्त रूपमा 5,08,69,633 रुपियाँ बिगो कायम गरिएको थियो। जोशीलाई एकल रूपमा 5,78,96,480 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको थियो।
राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष सञ्चालित कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ। गत वैशाख 14 देखि 27 गतेसम्म सञ्चालन भएको परीक्षामा नियमिततर्फ 69.75% विद्यार्थी उत्तीर्ण भएका हुन्। नियमिततर्फ परीक्षामा सहभागी कुल 3,32,241 विद्यार्थीमध्ये 2,31,770 जनाले सबै विषयमा ग्रेड प्राप्त गरेको बोर्डले जनाएको छ। 1,00,471 विद्यार्थीको भने नन ग्रेड प्राप्त भएको छ। यो संख्या कुल परीक्षार्थीको करिब 30.25% हो। नियमित र आंशिक गरी यसपटक 4,95,170 परीक्षार्थी परीक्षामा सहभागी भएका थिए, जसमध्ये आंशिक तर्फका 36,420 जना उत्तीर्ण भएका छन्। दुवैतर्फका गरी 64.31% परीक्षार्थी उत्तीर्ण भएका हुन्। परीक्षामा अमर्यादित गतिविधि गर्ने 40 जनाको भने परीक्षा रद्द गरिएको छ। दुई विषयमा एनजी आएका वा बढीमा दुई विषयमा अनुपस्थित रहेका विद्यार्थीको मौका परीक्षाको समय तालिका चाँडै सार्वजनिक हुने बताइएको छ। नतिजा राष्ट्रिय परीक्षा बोर्ड नेपाल टेलिकमको वेबसाइटका साथै एसएमएसबाट थाहा पाउन सकिने बोर्डले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा 5 वर्ष मुनिका 2 लाखभन्दा बढी बालबालिका गम्भीर कुपोषणबाट पीडित रहेको एक अध्ययनले देखाएको छ। स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालयको अध्ययन अनुसार जेठ महिनामा 77वटै जिल्लाका 5 वर्ष मुनिका 10,68,000 भन्दा बढी बालबालिका गम्भीर कुपोषणबाट पीडित भएको देखाएको हो। यसले गर्दा बालबालिकाको शारीरिक र मानसिक विकासमा गम्भीर असर पारिरहेको बताइन्छ। कुपोषणको समस्या तत्काल सम्बोधन नगरे देशको समग्र विकास र भावी पुस्ताको स्वास्थ्यमा दीर्घकालीन असर पार्ने विज्ञहरूले टिप्पणी गरेका छन्। कान्तिपुर कर्मी अर्जुन पौडेलले तयार पारेको सामग्री अबको क्रममा।
राष्ट्रिय पोषण आकलनको प्रारम्भिक प्रतिवेदन अनुसार 6 महिनादेखि 59 महिनासम्मका 9% बालबालिकामा दुब्लोपन देखिएको छ। नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण NDHS 2022 को प्रतिवेदन अनुसार सन् 2021मा 8% बालबालिकामा यस्तो समस्या देखिएको थियो। यो अध्ययनले 26% बालबालिकाहरू कम उचाइको रहेको समेत देखाएको छ। यसअघि सन् 2022 को NDHS प्रतिवेदनले देशभर 5 वर्ष मुनिका 25% बालबालिकाको उचाइ उनीहरूको उमेर भन्दा कम रहेको देखाएको थियो। परिवार कल्याण महाशाखाको पोषण शाखाका प्रमुख लीला विक्रम थापाले पोषणको अवस्था खराब हुँदै गएको बताए। दुब्लोपनालाई पोषणको जटिल अवस्था मानिन्छ। यसका लागि आपतकालीन स्वास्थ्य उपचार जरुरी पर्न सक्छ। स्वस्थ बालबालिकाको दाँजोमा जटिल कुपोषणबाट ग्रसित बालबालिकाको मृत्यु हुने जोखिम 10% धेरै रहने विज्ञहरू बताउँछन्। दुब्लोपनको समस्या 10% भन्दा धेरैमा देखिएपछि बाल मृत्यु दर तीव्र बढ्न सक्ने चेतावनी पनि उनीहरूले दिएका छन्। बालबालिकाले पर्याप्त पोषिलो खाना पाउँदा र संक्रमणको शिकार हुँदा कुपोषणको समस्या देखिन्छ। खाना पाएकाहरूमा पनि आवश्यक प्रोटिन र पोषणको कमी छ। पोषणविद डाक्टर अतुल उपाध्यायका अनुसार 2 लाख भन्दा बढी बालबालिकामा दुब्लोपन देखिनु अत्यन्त खतरनाक अवस्था हो। झाडा पखाला जस्ता सामान्य रोगबाट पनि यस्ता बालबालिकाको मृत्यु हुन सक्छ। 5 वर्ष मुनिका बालबालिकामा शीघ्र कुपोषणको दर मध्य प्रदेशमा सबैभन्दा बढी 13.2% छ। त्यस्तै सुदूरपश्चिममा 10.4%, जबकि त्यहाँ सन् 2021मा 5.1% मात्रै थियो। त्यसै गरी कोशीमा 7.3%, कर्णालीमा 7.2%, लुम्बिनीमा 9%, गण्डकीमा 4.8% र बागमतीमा 4.4% रहेको छ। तथ्याङ्क अनुसार केही स्थानीय तहमा अवस्था भयावह देखिन्छ। सुनसरी जिल्लाको कोशी गाउँपालिकामा 5 वर्ष मुनिका सबैभन्दा बढी 36.5% बालबालिका दुब्लोपनको समस्याबाट पीडित छन्। त्यसैगरी सर्लाहीको हरिपुर नगरपालिकामा 27.1%, रौतहटको राजपुरमा 21.8% र सर्लाहीको चक्रघट्टा गाउँपालिकामा 21.2% बालबालिकामा दुब्लोपन पाइएको छ। अन्य प्रभावित क्षेत्रहरूमा महोत्तरीको रामगोपालपुर नगरपालिकामा 21%, बाराको देवताल गाउँपालिकामा 20.9%, बर्दियाको गुलरिया नगरपालिकामा 20.3%, रौतहटको गुजरा नगरपालिकामा 20%, सिराहाको बरियारपट्टि गाउँपालिकामा 19.6% र डोटीको दिपायल सिलगढी नगरपालिकामा 9.6% बालबालिकामा यो समस्या देखिएको छ। दुब्लोपन जस्तै उचाइ कम हुनु पनि दीर्घकालीन समस्या हो। खराब पोषण र बारम्बार हुने संक्रमणका कारण बालबालिकाको वृद्धि र विकास अवरुद्ध भएर यस्तो समस्या निम्तन्छ। यस्ता बालबालिकाहरूमा उमेर अनुसारको उचाइ विश्व स्वास्थ्य संगठनको मानक औसत भन्दा निकै कम हुन्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा देशकै सबैभन्दा बढी 36.2% बालबालिका उचाइ कम हुने समस्याबाट पीडित छन्, जबकि एनडीएचएस 2022 को प्रतिवेदनमा यो दर 33% मात्र थियो। त्यसै गरी मध्य प्रदेशमा 31.1%, लुम्बिनीमा 30%, सुदूरपश्चिम र गण्डकी प्रदेशमा समान 25.3%, कोशीमा 24.7% र बागमती प्रदेशमा 23.7% बालबालिकामा औसत मानक भन्दा कम उचाइ रहेको पाइएको छ। प्रतिवेदन अनुसार कर्णाली प्रदेशका 15% बालबालिकाहरू गम्भीर कम उचाइको मापन भन्दा निकै कम छ। गम्भीर कुपोषणले यस्तो गम्भीर अवस्था निम्ताउँछ। चिकित्सकहरूका अनुसार तत्कालै उपचार गरेर दुब्लोपनामा सुधार ल्याउन सकिन्छ, तर कम उचाइको समस्याको उपचार असम्भव छ। मध्य प्रदेशमा कम तौलको समस्या सबैभन्दा धेरै रहेको प्रतिवेदनले देखाएको छ। मधेसमा 24.4%, लुम्बिनीमा 20.1%, कर्णालीमा 19.4%, सुदूरपश्चिममा 18.9%, कोशीमा 14.5%, बागमतीमा 9.9% र गण्डकी प्रदेशमा 9.8% बालबालिका कम तौलका छन्। यसैगरी प्रतिवेदनले 15% बालिका र 4% बालकहरूमा दुब्लोपनको समस्या रहेको औल्याएको छ। जातीय, क्षेत्रीय र धार्मिक समूहहरूलाई वर्गीकरण गरेर गरिएको यस अध्ययन अनुसार सबैभन्दा बढी 13% मुस्लिम बालबालिकामा दुब्लोपन पाइएको छ। मधेसी समुदायमा 12.4% र दलित समुदायमा 11% बालबालिका दुब्लोपनबाट पीडित छन्। त्यस्तै जनजाति समुदायका 7% र ब्राह्मण क्षेत्री समुदायका 6% बालबालिकामा दुब्लोपन देखिएको छ। यो समस्या शहरी क्षेत्रको तुलनामा ग्रामीण भेगमा बढी देखिन्छ। विज्ञहरूका अनुसार निरन्तरको मूल्य वृद्धि, घट्दो आय र रोजगारीका सीमित अवसरले घर परिवारको बजेटमा प्रत्यक्ष असर पारेको छ। यही कारण कुपोषण वृद्धि भएको हुन सक्छ। उनीहरूका अनुसार आर्थिक अभावका बेला मानिसहरूले सबैभन्दा पहिले खाद्यान्न र दिउँसोको खाजामा खर्च कटौती गर्छन्। कतिपय मानिसहरू दुध र अन्य प्रोटिनयुक्त खानेकुराहरू समेत कम गर्न बाध्य हुन्छन्। यसैगरी जंक फुड खानेकुरा र चिनीयुक्त पेय पदार्थको बढ्दो प्रयोगले पोषणको अवस्था झनै बिग्रिएको छ। पोषणको अवस्था खस्किनुमा धेरै कारक जिम्मेवार हुन सक्छन्। पोषणविद उपाध्यायले भने अन्य उमेर समूहका मानिसहरूमा अध्ययन गर्दा पनि यस्तै समस्याहरू देखिन सक्छन्। यसले बालबालिकाको शारीरिक स्वास्थ्य, वृद्धि र बौद्धिक विकासमा गम्भीर असर पुर्याउन सक्ने भएकाले समयमै कुपोषणको सम्बोधन गर्न जरुरी रहेको विज्ञहरूले बताएका छन्। उनीहरूका अनुसार मानसिक विकासमा हुने अवरोधले वयस्क अवस्थामा उनीहरूको उत्पादकत्व सीमित बनाउँछ, विभिन्न रोगहरूको संक्रमणको जोखिम बढाउँछ र अन्ततः देशको समग्र प्रगतिलाई नै प्रभावित गर्छ। कुपोषण एक गम्भीर जनस्वास्थ्य समस्या हो जसले देशको समग्र विकास र प्रगतिलाई ठप्प पार्छ। डाक्टर अरुणा उप्रेतीले भनिन्, यो एक त्यस्तो राजनैतिक मुद्दा हो जसलाई पुस्तौंदेखि उपेक्षा र बेवास्ता गरिँदै आएको छ। कुपोषणको समस्याले वर्तमान पुस्तालाई मात्र नभई आगामी भावी पुस्तालाई समेत असर पुर्याउँछ। देशले दिगो विकास लक्ष्यहरू एसडीजी हासिल गर्ने प्रतिबद्धता जनाएकाले बालबालिकाको पोषण स्थितिमा सुधार गर्ने अन्तर्राष्ट्रिय दायित्व पनि नेपालको छ। यी दिगो विकास लक्ष्यहरूले सन् 2030 सम्ममा संसारबाट गरिबी, भोक र सबै प्रकारका असमानताको अन्त्य गर्ने उद्देश्य राखेका छन्। दिगो विकास लक्ष्यहरू पूरा गर्न नेपालले विद्यमान 25% कम उचाइलाई 15%मा झार्न जरुरी छ। त्यस्तै विद्यमान 8% दुब्लोपनलाई प्रतिशतमा, 19% कम तौलका समस्यालाई 10%मा र हाल 43% भन्दा बढी रहेको रक्त अल्पतालाई 10%मा झार्नुपर्ने हुन्छ।
कान्तिपुर सविस्तार।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैदेशिक ऋण लिनु बाध्यता भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूले राष्ट्रिय ऋण उठाउने विधेयक 2083 माथिको छलफलमा उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले उत्पादनमूलक र आफै तिर्दै जाने क्षेत्रमा लगानी गरेकाले ऋण लिने विषयबारे विरोध गर्न आवश्यक नभएको बताए। मन्त्री वाग्लेले भने,
ऋण लिनु खराब होइन, ऋण लिनुपर्छ, हाम्रो त बाध्यतात्मक अवस्थै छ, 30 खर्ब त बोकेरै हिँडिराखेका छौँ, कहाँ सदुपयोग गरियो त्यो उल्लेख्य हो र त्यसमा मान्यज्यूहरूले ठुलो निगरानी गर्नुपर्ने हुन्छ। र आजका दिनमा पनि रातो किताबहरू हेर्नुभयो भने मान्यज्यूहरूले देख्नुहुन्छ बढी सडक पूर्वाधार, ट्रान्समिसन लाइन, यस्तै यस्तैमा नै हो हाम्रो ऋणको लगानी। र त्यो ऋणको सौन्दर्य के हो भने त्यस्तो खालको ऋण they pay for themselves, त्यो आफै तिरिँदै जाने हैसियत बनाउने खालको लगानी हुन्। त्यसले आर्थिक वृद्धि सिर्जना गर्छ, त्यसले आम्दानी सिर्जना गर्छ र हाम्रो ऋण तिर्ने क्षमता, ऋण लिएर घिउ खान पो भएन त, उत्पादनमूलक गतिविधिमा लगानी गर्न हुन्छ र त्यो इतिहास हाम्रो जारी रहेको झन्डै झन्डै 65 वर्ष भयो।
अर्को प्रसंगमा मन्त्री वाग्लेले नयाँ आर्थिक वर्षको बजेट सन्तुलित रहेको दावी गरे। उनले भने,
21 खर्बको बजेट, यति ठुलो बजेट पनि बन्यो, त्यो पनि गलत भाष्य थियो, मैले हिजो अलिकति चिरेँ होला। बजेटको आकार पनि जीडीपीको सापेक्षतामा तुलना गर्ने हो भने निर्मम अनुशासनमा बाँधिएर ल्याइएको बजेट, फुक्का फाल बजेट ल्याउने छुट थियो हामीलाई। जनादेश हेर्ने हो भने त 25 खर्ब 26 खर्ब ऋणै ऋण, राजस्व उठाउने पनि अस्वाभाविक लक्ष्य राखेर हामीले 25 खर्बकै ल्याइदिया भए पनि अब यत्रो म्यान्डेट छ ल्याइदिन्थ्यो त नयाँ सरकारले। त्यसरी गरेनौँ। विगत 12 वर्षको सबभन्दा सानो बजेट हो यो। भ्रम त अर्कै छरिया छ, कति ठुलो बजेट बेलुन जस्तो कार्यान्वयन हुँदैन भनेको पनि सुन्यो। आधारभूत अर्थशास्त्रको अपर्याप्त बुझाइ।
अर्थमन्त्री वाग्लेले सरकारले भ्रष्टाचार नियन्त्रण गरेर लक्ष्य अनुसार राजस्व संकलन गर्न सक्ने बताएका थिए।
सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्षमा कैलालीका गोपाल प्रसाद भट्टलाई नियुक्त गरेको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले भट्टलाई अध्यक्षमा नियुक्त गरेको सूचना तथा सञ्चार मन्त्री विक्रम तिमल्सिनाले जानकारी दिए। यस्तै बैठकले सहकारी सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाको सिद्धान्त स्वीकृत गर्ने निर्णय पनि गरेको सञ्चार मन्त्री विक्रम तिमल्सिनाले जानकारी दिए। बैठकका निर्णयबारे जानकारी दिँदै उनले भने,
नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने, नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदमा डाक्टर गोपाल प्रसाद भट्ट कैलालीलाई नियुक्त गर्ने, सहकारी सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने, बचत तथा ऋण सहकारी नियमन तथा सुपरिवेक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने, राष्ट्रिय सेवा दल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने।
विशेष अदालतले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र पर्साका अधिकृत कमलराज गौतमलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतका न्यायाधीशहरू सुदर्शन देव भट्ट, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले गौतमलाई दोषी ठहर हुने फैसला सुनाएको हो। गौतमले 2055देखि 2079 सालसम्म पदमा रहँदा 2,51,78,000 रुपैयाँ गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 असार 3 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले गौतमको वैधानिक कुल आय 2,89,00,000 रुपैयाँ देखिएकोमा घर निर्माण, जग्गा खरिद, सवारी साधन, जनक शिक्षा सामग्रीको ऋण भुक्तान, सेयर खरिद, बैंक मार्फत लगानी, सुन खरिद, बीमा लगायतमा 5,40,00,000 रुपैयाँ रहेको देखिएको दावी गरेको थियो। 2.5 करोड रुपैयाँ भन्दा बढी अवैध रकम देखिएपछि अख्तियारले सो रकम जफतसहित 3 वर्षसम्म कैदको माग दावी गरेको थियो। अदालतले गौतमलाई 1 वर्ष कैद र 1,08,01,838 रुपैयाँ भन्दा बढी जरिवानाको फैसला सुनाएको हो। अदालतले गैरकानूनी रूपमा आर्जन गरिएको बिगो बराबरको सम्पत्ति जफत हुने फैसलामा भनेको छ।
विशेष अदालतले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसीलाई 5 दिन थुनामा राख्न अनुमति दिएको छ।
विशेषले अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुमति दिएको हो। विशेष अदालतका न्यायाधीश द्वय नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले आगामी सोमबारदेखि लागू हुने गरी उनीहरूलाई थुनामा राख्न अनुमति दिएको विशेष अदालतले जनाएको छ। यस्तै तुलसी प्रसाद आचार्य र मणिन्द्र मल्लमाथि पनि म्याद थप भएको छ। उनीहरू राहदानी छपाईमा भ्रष्टाचार जन्य कसुर गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका थिए।
आइतबार बिदा दिने सरकारको निर्णय विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णय रोक्न अस्वीकार गरेको हो। सरकारको निर्णयले शिक्षा र स्वास्थ्य क्षेत्रमा असर परेको भन्दै अधिवक्ता दीपकराज जोशी र अनिल आचार्य सहितले जेठ 26 गते रिट निवेदन दायर गरेका थिए। रिटमा नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, शिक्षा विज्ञान तथा खेलकुद मन्त्रालय र शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई विपक्षी बनाइएको छ। सर्वोच्चले सरकारी पक्ष र रिट निवेदकको बहसपछि अग्राधिकार दिँदै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो।
सदर चिडियाखाना जावलाखेलका पन्छी र जनावरमा बर्ड फ्लू पुष्टि भएको छ। चिडियाखानाका प्रवक्ता गणेश कोइरालाका अनुसार बर्ड फ्लूका कारण केही चरा र जनावर समेत मरेका छन्। पशु सेवा विभागमा नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको सदर चिडियाखानाका प्रमुख सत्यनारायण शाहले जानकारी दिए। प्रवक्ता कोइरालाका अनुसार चिडियाखानामा रहेका बकुल्ला, लाटो कोसेरो, गिद्धमा बर्ड फ्लू देखिएको हो। त्यस्तै नेरबिरालो र चरीबागमा पनि बर्ड फ्लू पुष्टि भएको छ। पन्छी र जनावर गरी 8-10वटा मृतकको केस भएको उनले जानकारी दिए। कोइरालाका अनुसार कागबाट चिडियाखानाका पन्छी र जनावरमा बर्ड फ्लू संक्रमण भएको अनुमान गरिएको छ। चिडियाखानाले आजदेखि अर्को सूचना जारी नहुँदासम्म चिडियाखाना बन्द गरिने जनाएको छ। गत चैतमा मोरङबाट फैलिएको बर्ड फ्लू H5H1 पछिल्लो समय काठमाडौँ उपत्यकामा फैलिएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सुदूरपश्चिममा एमाले संसदीय दलले आफै साझेदार रहेको सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2083-84 को बजेट अस्वीकार गर्दै संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेको छ। संसदीय दलका नेता राजेन्द्र सिंह रावलको अध्यक्षतामा आज बसेको संसदीय दलको बैठकद्वारा सो निर्णय गरिएको एमाले सांसद धर्मराज पाठकले बताए। सुदूरपश्चिममा कंग्रेस नेतृत्वमा एमाले सहितको संयुक्त सरकार रहेको छ। एमाले भौतिक पूर्वाधार, भूमि व्यवस्था, कृषि तथा सहकारी र आन्तरिक मामिला तथा कानून मन्त्रालयको नेतृत्व गरेको छ भने कंग्रेसले मुख्यमन्त्री सहित आर्थिक मामिला, सामाजिक विकास र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको नेतृत्व गरेको छ। सरकारले प्रदेशसभामा अपुरो बजेट प्रस्तुत गरेको, विनियोजन विधेयकद्वारा सिद्धान्त विपरीत रहेको, मन्त्रालयगत विनियोजन नराखिएको, योजना छनौट मापदण्ड उल्लङ्घन गरिएको भन्दै एमाले संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेको सांसद पाठकले बताए। आर्थिक मामिला मन्त्री धामीले सोमबार मध्यराति प्रस्तुत गरेको बजेट वक्तव्यमा आगामी आर्थिक वर्षका लागि कुल 37 अर्ब 70 करोडको बजेट ल्याएको उल्लेख गरेको भए पनि एक दिनपछि मात्र सार्वजनिक गरिएको बजेट वक्तव्य पुस्तिकामा भने 37 अर्ब 70 करोड 39 लाख 66 हजार रहेको उल्लेख छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको नयाँ दिल्ली उच्च अदालतले सामाजिक सञ्जाल एप टेलिग्रामले दायर गरेको अस्थायी प्रतिबन्ध विरुद्धको अपिल खारेज गरेको छ। अदालतका अभिलेख अनुसार टेलिग्राम र भारतीय सरकारी अधिकारीहरूबीच भएको सुनवाईपछि उच्च अदालतले सो निर्णय सुनाएको हो। भारत सरकारले मेडिकल प्रवेश परीक्षाका प्रश्नपत्रहरू बेचबिखन गर्न टेलिग्राम प्रयोग गरिएको आरोप लगाउँदै केही दिन अघि एपमाथि प्रतिबन्ध लगाएको थियो। भारतको सूचना प्रविधि मन्त्रालयले टेलिग्रामका केही च्यानल मार्फत स्नातक तहको मेडिकल प्रवेश परीक्षाका प्रश्नहरू बिक्री भइरहेको जनाएको थियो। मन्त्रालयले टेलिग्राममा राखेका प्रश्नहरूले परीक्षार्थीलाई भ्रममा पार्न सक्ने बताएको थियो। एक महिना अघि प्रश्नपत्र चुहावट भएको आरोपपछि भारत सरकारले सो परीक्षाको नतिजा समेत रद्द गरेको थियो। भारतमा मात्रै टेलिग्रामका 15 करोडभन्दा बढी प्रयोगकर्ता रहेको बताइन्छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। झापाको दमकमा सम्पन्न 26औं खुला तथा 11औं महिला राष्ट्रिय बुद्धिचाल प्रतियोगितामा फिडे मास्टर रूपेश जयसवाल र कृतिसरा अधिकारी च्याम्पियन बनेका छन्। खुलातर्फ रौतहटका रूपेशले 11 खेलबाट 9.5 अङ्क जोड्दै लगातार उपाधि रक्षा गर्दै तेस्रो पटक राष्ट्रिय च्याम्पियन बने। दोलखाका आशिष फुयाल दोस्रो तथा राजन सुवेदी तेस्रो भए। महिलातर्फ झापाकी कृतिसरा अधिकारीले 8.5 अङ्कसहित उपाधि जितिन्। पूजा भण्डारी दोस्रो तथा निहाना श्रेष्ठ तेस्रो स्थानमा रहिन्। प्रतियोगिताको नतिजा अनुसार आगामी सेप्टेम्बरमा उज्बेकिस्तानको समरकन्दमा हुने 46औं चेस ओलम्पियाडमा पुरुष र महिलातर्फ गरी 5-5 जना खेलाडी सहभागी हुने भएका छन्।
र विश्वकप फुटबलमा आज राति आयोजक अमेरिका र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोली जितको खोजीमा छन्। राति नै हुने अर्को खेलमा स्कटल्यान्डले मोरक्कोसँग बिहान 3:45 बजे प्रतिस्पर्धा गर्नेछ। यस्तै 5 पटकको विश्व विजेता ब्राजिलले भोलि बिहान 6:15 बजे हैटीको सामना गर्नेछ। ब्राजिल आफ्नो बलियो प्रदर्शनलाई निरन्तरता दिन चाहन्छ भने हैटी आश्चर्यजनक नतिजाको पर्खाइमा छ। यस्तै भोलि बिहान 8:45 बजे टर्की र पाराग्वे बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।